आहा गाइज यार। Hey guys, welcome back and happy Saturday सबजनालाई। के छ, आराम हुनुहुन्छ सबैजना? म एकदम धेरै ठिक छु होइन। 7 बजिसक्यो, बल्ल उठेछु होइन, आज स्याटरडे पनि। एन्ड आज त सबजना होइन, अरूभन्दा नि स्कुल पढ्दाखेरिको दिन याद आउँछ क्या। शनिबार कहिले आउँछ, शनिबार कहिले आउँछ भनेर नि खेल्न जानलाई पहिला पहिला नि त त्यस्तो हुन्थ्यो नि त। आजभोलि त केटाकेटी हुन त हुन्छ धेरै, हामीलाई त्यो कुराहरू पार गरे पनि अहिलेको केटाकेटीलाई त त्यो हुन्छ होइन। Just have a nice day guys होइन। ज्याङ ए च्याच्यार चुचु गरेको गरेछ यो। ज्याङ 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 सुसु गर सुसु गर। गाइज होइन, हिजोको भन्दा आज अलिकति के मौसम कस्तो चिसो चिसो भइरहेको छ कि, यसरी ड्याममा हुस्सु पनि लाग्यो कि। हुन त मौसम कति दिन भइसक्यो मौसम खुलेको त छैन, त्यही पनि के हेर्नु है पुरै। आज त झन् सबै यो कुहिरोले ढाक्यो है, यसले हग्न लाग्यो तेरो तेरो। यसलाई पनि पाल्न गाह्रो छ नि, यसको टाइममा उठ्नुपर्छ। बिहान नै उठ्यो म, अनि फेरि बाँध्दा फेरि च्याँ च्याँ गरेर फेरि उठाइदियो अहिले मलाई। हाम्रो करेसा बारीको यत्रो धेरै। अरू भन्दा पनि मैले लगाएको कागती फल्न लाग्यो क्या त्यहाँ, सुन्तला कागती, सुन्तला त म जत्रै भइसक्यो, कागती पनि ठुलो भइसक्यो। प्याज लसुन क्या बबल भयो यसपालि त्यहाँ। गाइज म यहाँ के लिन आएको भन्दा होइन, आज अलि मौसम चिल्ली फिल्ली छ नि त होइन। हेर्नु गाइज, मैले होइन कहिले टेबलमा यो फुलको नाम त मलाई झ्याप्पै आउँदैन, तर पनि यस्तो दामी लाग्छ कि टेबलको बिचमा राखेको छु। एन्ड यता पनि कि यस्तो बबल चाहिँ। अनि कति सानो सानो मुनाहरू पलाएको क्या भित्रभित्र, हेर्नु कस्तो बबाली। चाउचाउ पकाएर खाइन्छ कि, कुन चाउचाउ लाने भनेर। प्रीति प्रीति, खाना मिठो त प्रीति नै हुन्छ। वाइ वाइ पनि छ मसँग त, तर होइन आज प्रीति खाऊँ, प्रीति अलिअलि पिरो पनि हुन्छ यो। आज बिहानको यो चिसो मौसममा चाउचाउ पकाएर चाउचाउको झोल खानुको मजै छुट्टै हुन्छ। अन्डा नाला अन्डा खानु हुँदैन बिहान बिहान। गाइज होइन, मैले चाहिँ यो माथि कस्तो दामी फुल लगाइदिएछु कि गेट टक्क दुइटा छिर्ने यसमा। उहाँ अलिकति बोल्न सक्नुहुन्न, त्यही नै अब रमाइलो मान्छे हुनुहुन्छ कि। ए अनि यो भयो यतै आरू यहाँ कस्तो मजाले चिल्ला बिल्ला लगाएको के आरू, आरू क्या धेरै फल्यो। यसलाई त मदानी फुल भन्छ क्या अर्कोलाई त। अनि होइन मैले पहिले पनि भनेको थिएँ, यो मेरो माथिको घर हो, यो दोकान छ सानोतिनो, त्यति हामी वास्ता गर्दैन। मम्मीले हो भ्याउँदैन कि, म आफ्नो काममा बिजी हुन्छु नि त, अनि कोही पनि छैन, त्यही भएर खास प्रायः बन्द नै बनाएर राखिरहेको हुन्छ कि। जस मैले अहिलेसम्म मुख धोएको छैन, अब गएर मुख धुन्छु। मैले प्याज र लसुन पनि काटिसकेको छु होइन। अब मैले फेरि चाउचाउमा हाल्नको लागि एउटा यस्तो चिज लिन जान्छु कि म। यो उसकै लसुनको पात अलिकति, ल धेरै हाल्दिनँ होइन, लसुनको पात र अनि प्याजको पात, अनि सकेसम्म धनियाँ, धनियाँ त सकिभ्यो कि होइन, टक्क यसरी हालेर लसुनको पात अनि एउटा दुईवटा प्याजको पात। यसको स्वादै खतरा मिठो आउँछ क्या, अनि नमिठो अलिअलि स्वाद नआए पनि यसले यति धेरै स्वाद ल्याइदिन्छ क्या। मैले होइन यो प्याज काट्दै थिएँ अनि यो लसुनको र प्याजको पात काट्दै थिएँ, मेरो माइन्ड चेन्ज भयो कि। के भन्दा मैले आलु पनि काटिसकेको छु कि। अब मैले के गर्न जाँदैछु म तपाईँहरूलाई भन्छु एकैछिन, वेट वेट। यो चाहिँ मेरो आगो फुक्ने ठाउँ हो। यहाँ अर्को पनि चुलो यहाँ कोइला हाल्नुहुन्छ मम्मीले। अनि त्यसपछि यहाँ यो आगो, हाम्रो दाउरा पनि यति धेरै छ नि त है, यो दाउरा हो, उतिर पनि दाउरै दाउरा छ। अनि त्यसपछि अब त्यहाँमाथि ग्यासको सर्टेज भएको छ क्या, त्यही भएर चाहिँ म पनि अब भित्र ग्यासमा के पकाइरहने होइन, जाडो जाडो पनि छ। म त्यही भएर चाहिँ प्लास्टिक ल्याएको छु, लाइटर ल्याएको छु। अब चाहिँ आगो सल्काउँछु। फाइनल्ली मेरो आगो पनि बलिसकेको छ, मैले कराई पनि बसालिसकेको छु। अब तर आगोमा पकाएको खाना नि अर्को के स्वाद हुन्छ नि, टेस्ट नै अलग हुन्छ क्या, अलग। सो गाइज होइन, अब मैले के गर्न लागेको भन्दाखेरि चाहिँ अब यसै पकाउने उसै पकाउने 8 भन्दा लागिसक्यो, 8:30 हुन लागिसक्यो। के गर्ने भन्दा चाहिँ चाउचाउ तरकारी बनाइदिने कि, आलु सालु त्यहीँ हाल्ने, अनि त्यहाँबाट अरू अरू सब भेजिटेरियन्स हालेर अलिक धेरै बनाउने, अनि त्यसपछि अलिकति कटौरा खान्छु म, भातसित पनि त्यही बनाउँछु कि आज मैले गर्न खोजेको चाहिँ त्यो माइन्ड चेन्ज भएको है। यो कराई तात्न फेरि बेर लाग्छ कि, अलिक बाक्लो छ कराई। यो कराई तातिन्छ नि मैले अर्को काम पनि भ्याइदिन्छु कि। ए मम्मीले फेरि बाटोमा तोरी अलिअलि तोरी लाउनु भएको थियो गाई, यो तोरी है, यसलाई राखेर जाउँ। मैले के गर्नु लाग्यो भन्दा मैले अब भात पनि बसालिदिइहाल्छु कि। फाइनली भात पनि बसालिसकेको छु। अब त्यहाँ तेल हाल्नुपर्छ कि खै चाहिँ। औ ल, लोकल टोमेटो भएको ठाउँ एक ठाउँ त त्यहाँ हो, इफ छ भने त बबालै भयो होइन। सोपको साग पनि भयो, नहालौँ। रहेछन् र न त काँचो रहेछ कि टोमेटो यार। हरियो केराउ मलाई खान त हुँदैन, अलिकति बढी ग्यास्ट्रिक हुन्छ, त्यही पनि एउटा दुइटा रहेछ भने चाहिँ मिसाउनु हुन्छ। टोमेटो यहाँ पनि रहेछ रहन त, तर उस रहेछ क्या, यो ठुलो खाले टोमेटो रहेछ, पाकेर हिँड्छ क्या। आज टोमेटो खाने लेखेको छैन त्यसो भए। हुन त यस्तो हो कि अस्ति बाँदर आएर कि यहाँ यति धेरै बाँदर आएर यो त सबै खाइदिँदो रहेछ कि त्यो केराउ त यस्तो मिठो हुँदो रहेछ तिनीहरूलाई। गाइस मलाई एउटा कुरो याद आयो कि ऊ त्यहाँ तल पनि हाम्रो टोमेटो छ क्या अलिकति, त्यहीँ पाकेर रहेछ भने त फेरि भयो नि त मलाई। त्यत्तिकै हेरौँ न, उही यो केरा क्यार नि हो त, अब यहीँ ढल्यो यार, पाक्छ होला अहिले घर लगेर राख्छु मैले। अस्ति पनि रुखमा केरा पाकेको थियो, क्या मिठो भएको थियो खानालाई। ल, यहाँ रहेछ थोरै टोमेटो त खै पाकेको हो कि, यहाँ रहेछ गाइस टोमेटो अलि। त्यहाँ पनि धेरै त नरहेछ, यति भयो नि भयो नि त। यहाँ फेरि तेल खरिसकेछ यार, हैट गाह्रो छ गाह्रो छ। तर के जिरा पड्काउँछु क्या, जिरा पड्काएँ। पहिला सुरु थोरै आलु नै हालौँ, प्याज हालेर डढ्छ त, हाल्न त हालिहाल्छु, फेरि प्याज पनि हालिहाल्छु क्या। आज चाउचाउको तरकारी खाने भयो मैले, आलु र चाउचाउको है। गाइज होइन, कस्तो नाक चिलाइरहेको क्या। म लगभग सधैँ सधैँको बिहानको मेरो रुटिनै यही हो, मैले खानासाना पकाउने, भाँडासाँडा माझ्ने, एन्ड दिनभरि काम हुन्छ फेरि। अब काम मेरो कामको विषयमा त तपाईँहरूलाई थाहा छँदै छैन। जस एउटा कुरो खुसी लाग्छ क्या होइन, यहीँ बसेर अहिलेसम्म कहीँ जानु परेको छैन, जानु परेको छैन। मेरो कार्यक्रम चाहिँ हुनेवाला छ। अहिले यो अब नयाँ सरकार गठन भएर नयाँ बजेट विनियोजन भइसकेपछि मेरो कार्यक्रमहरू फेरि लगभग तनहुँको एउटा खतरा कार्यक्रम सुरु हुँदैछ। अनि गोर्खा लगभग गोर्खाको नि सेक्वेन्स नेक्स्ट सिजन सुरु हुन्छ, त्यहाँ पनि धेरै जिल्लाहरूमा कामहरू छ फेरि। तर अहिलेलाई घरमा आनन्द भयो मलाई काम गर्नलाई के, अनलाइनबाट नि मजा भयो काम गर्नलाई। गाइस यहाँ थोरै चना पनि रहेछ है, भिजाएको चना। बिचरा सुरुमा चाउचाउ खान्छु भनेर चाउचाउ लिएर आएँ, लास्टमा त अरू सबै हालिसकेँ, चाउचाउको पालो अन्तिममा, हिरोको पालो लास्टमै आउँछ होइन। जे होस् मैले सबै त्यो हाल्ने चिजहरू हालिदिएँ, यहाँ टोमेटोहरू यहाँ राखिरहेको छु। एन्ड एकछिन यो पाक्न दिनुपर्छ कि, किनकि अहिले चाउचाउ हाल्यो भने डढ्ने सम्भावना बढी हुन्छ कि, त्यही भएर। ल गाइस बल्ल बल्ल अब चाउचाउको पालो आउनु लाग्यो है। टोमेटो अनि हालिदिइहाल्नुपर्छ क्या पहिला यार अलिकति है, यो सबै नहालौँ क्या, किनभने मैले यो त लास्टमा तरकारी पाकिसकेपछि अझै हालौँ होइन। टोमेटो चाहिँ धेरै नहालौँ कि, चटनी बनाउने भनेपछि कि पचनाको र टोमेटोको यस्तो मिठो हुन्छ।
अब आज यति बनाएर होइन, कतिले सिक्यो पनि होइन, हेर्ने गाइसहरूले। What a sweet यार। मेरो स्पेसल चाउचाउ तरकारी। अब अलिकति खानालाई छुट्याउँछु, किनकि ड्राई नै चाखौँ न कस्तो हुँदो रहेछ होइन। अलिकति एकछिनमा खान्छु होइन, जस्ट अब पानी हाल्छु होइन। ए अब टक्क यहाँ मैले छोपिदिइ भएको छु, एकैछिनमा पाक्छ। अनि मलाई चाख्नलाई पनि मैले यो निकालेको छु होइन कटोरामा, तर मैले चाहिँ अहिले डाइरेक्ट खाँदैन के। के भन्दा नि मैले चाहिँ बिहानमा पहिला सुरु जिरा पानी, जिरा, यो जिरा, अनि त्यसपछि यहाँ के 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 छ के अरू अरू ल्वाङ स्वाङ अनि के के हालेको, टिमुर सिमुर हालेको यो पानी छ। सबभन्दा पहिला यो पानी खान्छु म, अलिकति मनतातो बनाएर खाएपछि यतिलाई त ग्यास सल्काउँदा फरक पर्दैन। अनि यति खाएपछि फ्रेस हुन्छ के, किनकि बिहानमा खाली पेटमा यस्तो पानी खायो भने तपाईँको शरीरमा लागेको मेन्टेनेन्स हुन्छ होइन, यो फ्याट जम्दैन एन्ड हेल्दी पनि हुनुहुन्छ तपाईँ है। एन्ड गाइज मैले यहाँ के लगाएको छु थाहा छ, अङ्गुरी। यो अङ्गुर यसरी गाडेपछि अङ्गुरको चाहिँ यहाँ अब तल टुसा पलाउँछ, टुसा पलाइसकेपछि चाहिँ अनि रोप्यो भने हाम्रो माटोमा फल्छ कि। यो अङ्गुरलाई मैले केही गरेको छैन, यो यसरी उसले टुथस्टिकले यस्तै गरेर अनि गाडेछु, अलिअलि पानीमा डुबाउने, यहाँबाट तल जरा पलाउँछ कि। अनि अब यो पानी खाइन्छ टक्कै, धेरै त खान्न, यसो 2-3 गिलास छान्न चाहिँ पर्छ है। त्यो भयो होइन हाम्रो डिस आजको स्पेसल। बाबा तर नुन चर्को न, फेरि अलिक झोल नहाल्दै निकाल्यो नि त। नाइस। ज्याङले हेऱ्यो, त्यसलाई आलु दिन्छ। सो गाइज होइन, मेरो तरकारी हेर्न जान्छु म। एन्ड कसैले त अब त मैले पकाएको देखेर नि सिक्नु भयो होला नि होइन, कतिले त पकाउन जान्नुहुन्न नि त, यो हेर्दै पकायो भने डेन्जर मिठो भयो। मोबाइल ए यस्तो बबाल स्वाद आएको गाइज होइन, त्यो मलाई मात्रै थाहा के, कसैलाई थाहा छैन। एनिवे फेरि कटोरामा झिक्छु के। चाख्न त पर्यो। आजको मेरो डिस तयारी भइसक्यो। यो झोल चाखौँ न कस्तो भयो है। अहिलेसम्म मैले पकाएको बेस्ट म आफूलाई लागिरह यार। आज अर्को के के गर्दै थिएँ, यो पकाउँछ भनेर सोचेँ होइन नि त, जे भए पनि पाक्यो। गाइस मेरो भात पनि अब लगभग उम्ली भएको छ, बाफ आइसक्यो। यो भात पनि लगभग लगभग पाकिसक्यो भन्दै नि भयो। एन्ड अनि तरकारी त अब आज त मेरो स्पेसल डिस भयो नुडल्स होइन, चाउचाउको तरकारी, त्यही पनि फेरि अर्डिनरी, एक्स्ट्रा अर्डिनरी स्वादमा। लगभग यो पनि पाक्यो होइन। अब यसको काम हो, यसको चटनी चाहिँ म अलिअलि बनाउँछु, एकैछिनपछि बनाउँछु म चटनी। अब यसलाई एकछिन उतारेर राखिदिन्छु यतापट्टि, ए यतापट्टि राखिदिन्छु, यतापट्टि राखिदिन्छु। यहाँ चाहिँ खाली हुने भयो। यहाँ चाहिँ के बसालिदिन्छु त, बाख्रालाई यो पानी बसालिदिन हो कि, पानी बसालिदिन। गाइस गाह्रो छ नि, सब काम हेर्नुपर्छ नि त घरमा बसी फेरि। यसरी बसाल्दैছি, यो पानी तातिरहेको छ, बाख्रा ब्याउने हो कि, अनि त्यसलाई पनि त खुवाउनु पऱ्यो। सो गाइज होइन, आज अब 10 बज्यो, 10 बजेतिर, 11 बजेतिर खाना खाइन्छ। त्योभन्दा अगाडि चाहिँ मेरो भिडियोहरू बनाउन हो। लगभग 10वटा भिडियोको स्क्रिप्ट लेखेर रेडी गरिसकेको छु मैले। 10वटा भिडियो बनाउनु पऱ्यो। मेरो रियाक्सन च्यानल पनि गर्दै गएर हेर्नु होला सबैजनाले, युट्युब, फेसबुक होइन, टिकटक सबै ठाउँमा। काम आएको क्या, दुई तिनजना गीतहरूको काम आएको छ, त्यो काम गरिदिनु। एन्ड आज मैले पकाएको डिसहरू चाहिँ होइन, यदि तपाईँले घर खाना पकाउने बानी छैन भने पकाउने गर्नुहोस् होइन। कहिलेकाहीँ पाहुना आउँदाखेरि आफ्नै हातले बनाएर दिँदा खाँदाखेरि खुसी हुनुहुन्छ सबैजना, अनि घरमा सपोर्ट पनि हुन्छ नि त। त्यही भएर खाना पकाउने बानी विकास गर्नुपर्छ, घरको काम गर्ने बानीको विकास गर्नुपर्छ। म पहिलेदेखि घरको काम गर्ने बानी हो कि है। म त 7-8 कक्षा पढ्दाखेरि नै म बाहिर काममा हिँडेको मान्छे त्यतिखेर। जस अहिले ठिक छु, एकदम ह्याप्पी छु म। And so guys, thanks for watching. आज बिहान बिहानै भ्लग बनाएँ, धेरै भ्लग हाल्न अलिकति पाइ नरहेको बेलामा चाहिँ यसरी हजुरहरूसँग कम्युनिकेसन टच हुन पाउँदा खुसी लाग्यो। सो को कोले हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट पनि गरिदिनु होला। एन्ड यो डिस मेरो हेरेर कसैले बनाउनुहुन्छ भने यसो मलाई पनि ट्याग गरिदिनु होला, मेन्सन गरिदिनु होला। एन्ड को को गाइज नयाँ भ्लगर हुनुहुन्छ, उहाँहरूले पनि मलाई यसो कमेन्ट गर्नु होला। मैले चाहिँ हरेक भिडियोमा चाहिँ मैले ट्याग गरिदिउँला होइन। मेरोमा त्यति धेरै भ्युज त आउन छोडिसक्यो, तर पनि मैले सकेको हेल्प गरिदिनेछु। केही कुराहरू सोध्न मन छ भने, सिक्न मन छ भने, डिजाइनिङ होइन, थम्नेलिङ, एभ्रिथिङ, एडिटिङ, म कुराहरू जानेको कुराहरू सिकाइदिनेछु। एन्ड इन्कमको कुराहरू पनि म सिकाइदिनेछु। So thanks for watching guys, I love you all, have a nice day. यो भ्लग चाहिँ म एकैछिनमा 1 घन्टाभित्रै अपलोड गर्छु। बेलुकाको भ्लग म सकेसम्म खिचेँ भने आज दिउँसोको एक्स्ट्रा भ्लग चाहिँ म नेक्स्ट पार्टमा हाल्नेछु। So bye bye guys, I love you all.